वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। भूतैर्महद्भिर्यैमा पुरो विभुर निर्माय सेते अदमुषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमद्भागवत महापुराणाय नमः। श्री जय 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 श्री राधे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ। मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ। पठना श्रवणा सद्यो वैकुण्ठ फलदायकं। पठना श्रवणा सद्यो वैकुण्ठ फलदायकं। श्रीमद्भागवत साक्षात् भगवानको वाङ्मय प्रतिमूर्ति स्वरूप मानिन्छ यो कलीमा, जसको पठन गरेर, आफैले पाठ गरेर अथवा कसैले पाठ गरेको श्रवण गरेर यो कलीमा पार तर्न सकिन्छ, वैकुण्ठको फलदायक होइन्छ भनेर महात्म्यमा वर्णन गरिएको छ। त्यसैले यसलाई मुहुरयो रसिका भुवि भावुका, बारम्बार पिउनुहोस्, बारम्बार पिउनुहोस्। म सधैँ पाठ गरेर हालिदिइरहेको छु, हजुरहरू सधैँ सुन्नुहोस् र मुक्त हुनुहोस्, यही हो मेरो उद्देश्य। र आज पनि हामी एकादश स्कन्धको अब चतुर्थ अध्यायमा आइसकेका छौँ र भागवतको यो पहिला पाठ श्रवण गरौँ, त्यसपछि यहाँ के चलिरहेको छ त सन्दर्भ भन्दा नवयोगेश्वर जुन ऋषभदेव भगवानका पुत्रहरू हुनुहुन्थ्यो, उहाँहरूले नेमी राजा हुनुहुन्थ्यो जुन इच्छाकु वंशका इच्छाकुका पुत्र, उहाँले प्रश्न गरिरहनु भएको छ अनेक भागवत धर्म भनेको के हो, यो कली के अरे माया भनेको के हो, भगवानको स्वरूप कस्तो हुन्छ र कर्मयोगबाट कसरी पार तर्न सकिन्छ, मायालाई कसरी देख्न सकिन्छ, कसरी यसबाट पार तर्न सकिन्छ, यी आदि गरेका प्रश्नहरूका जवाफ आइसकेका छन्। अब नवयोगेश्वर मध्येका 5-6 जनाले जवाफ दिइसक्नु भएको छ। अब के आउँछ जवाफ अथवा द्रुमिलहरू आदि बाँकी हुनुहुन्छ, चमसजी बाँकी हुनुहुन्छ जवाफ दिनलाई। नवयोगेश्वर मध्येका के के जवाफ दिनुहुन्छ भन्ने कुरा अब हामी सुन्नेछौँ है त। चमसजीले पनि दिनुभएको छैन। अब नवयोगेश्वरका पहिला हामी पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ सुनौँ। अथ चतुर्थो पुष्पकराजोवाच यानि यानि ह कर्माणि यैर् स्वच्छन्द जन्मभि चक्रे करोति कर्ता वा हरिस्तानि ब्रुवन् ब्रुवन्नु न। दुर्मिलोवाच यो वा अनन्तस्य गुणानन्ता ननु क्रमिष्यन् स तु बालबुद्धि रजांसि भूमेर्गणयेत् कथञ्चित् कालेन नैव अखिल शक्तिधाम्ना। भूतैर्यदा पञ्चभिरात्मसृष्टैः पुरं विराजं विरचस्य तस्मिन् वंशेन विष्टः पुरुषाभिधानम् अवाप नारायणादिदेव। यत्कार्यय शत्रुभुवन त्रयसन्निवेशो यस्येन्द्रियैरस्तनुभृता मुभयेन्द्रियाणि ज्ञानं स्वतः स्वसनतो बलमोजैः सत्त्वोदिभिः स्थितिलयोद् भवादिकर्ता। आदाव भुच्छतः भूधृति रजसास्य सर्गे विष्णुः स्थितो क्रतुपतिर्द्विजधर्मसेतुः रुद्रोऽप्ययाय तमसा पुरुषसाध्य इत्युद्भवस्थितिलयः सततं प्रजासु धर्मस्य दक्ष दुहितर्यजनिष्टमूर्त्यं नारायणो नरऋषिर्प्रवर प्रशान्त नैष्कर्म्य लक्षणमुवाच चचार कर्म योद्यापि चास्तः ऋषिवर्य निषेधिताङ्घ्रि हे इन्द्रो विसङ्ख्य मम धाम विजिघृक्षतीति कामं न्योन्युक्तः सगणं स बदर्युपाख्यं गताप्सरो गणः वसन्त सुमन्दवातैः स्त्रीप्रेक्षणेषुभिरविद्य तन्महिज्ञ विज्ञाय शक्रकृतमस्क्र ममादिदेवः प्राह प्रहस्य गतमिस्मय यजमानं मा भैष्टभो मदन आरुहरारुतदेववद्यो गृहीतनो बलिमशून्यमिदं कुरुतम् इत्यं ब्रुवत्य भयदे नरदेवदेव सव्रीडनम्र शिरसः सघृणं तमुचु नैतद् विभो त्वयि परे विकृते विचित्रं स्वरामधीरनिकरानत पादपद्मे त्वां सेवतां सुरकृता बहवोऽन्तराया शोको विलङ्घ्य परमं व्रजतां पदं ते नास्यस्य बर्हिषि बलिन ददतः स्वभागान् धत्ते पदं त्वमभिता यदि विघ्नमूर्ध्नि क्षुत्रिटत्रिकालगुणमारुतजह्य सैन्याः नस्मान पारजलधीनतिर्य केचित् क्रोधस्य यान्ति विफलस्य वशं पदे गो मज्जन्ति दुश्चरतपश्च वृथोत्सृजन्ति इति प्रगृह्णतां तेषां स्त्रियोत्यद्भुतदर्शन दर्शयामास शुश्रूषां सोर्चितः कुर्वतिर्विभो ते ते देवानुचराः दृष्ट्वा स्त्रियः श्रीरिव रूपिणी गन्धेन मुहुस्तासां रूपौदार्य हतश्रिय तानाह देवदेवेशः प्राणतान् प्रहसन्निव आशामेकतमां वृद्धं सर्वणां स्वर्गभूषणम् उमिल्यादेशमादाय नत्वा तं सुरवन्दिन ऊर्ध्वसीमप्सरः श्रेष्ठं पुरस्कृतः दिवं ययो इन्द्रायानम्यः सदसि शृणतां त्रिदिवोकसाम् ऊचुर्नारायणबलं शक्रस्य तत्रास विस्मितः हंसस्वरूप्य वददच्युतः आत्मयोगं दत्तः कुमार ऋषयो भगवान् पिता न विष्णु शिवाय जगतां कलभावतीर्ण स्नेहारिताव मधुदिविदा श्रुतयो हयास्य गुप्तोप्यये मनुरिवरिलौषधयश्च मात्से क्रोडे हतो दितिज उद्धरतां भसच्छ्यां कौर्मे धृतो दृढमृतुन् मथने सुपृष्ठे ग्राहात् प्रपन्नमिभराजमुच्चदार्प्तं संस्तुन्वतोऽब्धिपतिताश्रमणान् ऋषिंस शक्रं च वृतवधतस्तमसि प्रविष्टं देवस्त्रियो सुरगृहे पहितानाथा जङ्घे सुरेन्द्रमभयाय सतं नृसिंहे देवासुरे युधि च दैत्य पतिन् सुरार्थे हत्वान्तरेषु भगवान्यदधात कलाभि भूत्वाथ वामन इमामहरद्बले स्वां याश्चञ्जलेन समदादति दिते सुतेभ्य निक्षत्रियामकृतगां च त्रिसप्तकृतो रामस्तु हयकुला प्यय भार्गवाग्नि सोद्भिं बबन्ध दशवक्स्रमहंसलङ्कं सीतापतिर्यजति लोकमदग्नकीर्ति भूमेर्भरावतरणाय यदुस्व जन्म जातः करिष्यति सुरैरपि दुष्कराणि बाधैर्विमोहयति यज्ञकृतो तदर्थान् शूद्रान् कलौ क्षितिभुजो न्यहदि निष्यदन्ते। एवं विधानि कर्माणि जानानि च जगत्पते भूरिणि भूरिया भूरियसो भूरियससो वर्णितानि महाभुजं। श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां एकादश स्कन्धे चतुर्थो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण कृष्ण भन्दै, श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ। श्री कृष्ण कृष्ण भन्दै जसले जगत बनायो, जसले जगत बनायो, प्रभुलाई म के चढाऊँ। जसले जगत बनायो, प्रभुलाई म के चढाऊँ। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ। श्री चन्द्र सूर्य जस्ता जो गर्छ सृष्टि ज्योति, श्री चन्द्र सूर्य जस्ता जो गर्छ सृष्टि ज्योति, प्रभुमा म एक सानो दीप कसरी जलाऊँ। प्रभुमा एक सानो दीप म के जलाऊँ। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ। यस्ता भगवान जसले चन्द्र सूर्य जस्ता उत्पत्ति गर्नुभएको छ, उहाँको अगाडि म के दीप जलाऊँ। जो अविनाशी पद्म जसका कर्म खेलिरहन्छन्, मुरझाउने कुसुम यो प्रभुलाई म के चढाऊँ। अजम्बरी कहिले नाश नहुने त्यस्ता कमल जसको हातमा खेलिरहन्छन्, त्यस्ता भगवानलाई म एकछिनमा ओइलाउने पुष्प के चढाउँ। जसका चरण कमलका ध्यानी बने समुद्र, जसका चरण कमलका ध्यानी बने समुद्र, उसलाई एक जुली जलमा के चढाउँ। त्यस्ता प्रभुलाई एक जुली जलमा के चढाउँ। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ। कौस्तुभ मणि छ जसको, जसकी छन् काख लक्ष्मी, कौस्तुभ मणि छ जसको, जसकी छन् काख लक्ष्मी, प्रभुलाई पाँच पैसा भेटी म के चढाउँ। प्रभुलाई पाँच पैसा भेटी म के चढाउँ। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ।
जसले जगत बनायो प्रभुलाई म के चढाउँ। यस्तो भन्दै अब आजको कथालाई अगाडि बढाउन गइरहेको छु। जय जय श्री राधे। त्यही भएर हामीले यो चढाउँछौँ, त्यो चढाउँछौँ, यति भेटी चढायौँ, उति प्रसादी चढायौँ अथवा यति पानी चढायौँ, यसबाट केही छैन प्रभु। हामीले केवल निर्मल मन चढाउनुपर्छ भगवानलाई। मनमा आराधना गर्नुपर्दछ, मन शुद्ध हुनुपर्दछ, त्यहीँबाट भगवान खुसी हुनुहुन्छ। भगवानलाई नपुग्दो के रहेछ त हेर्नुहोस् त। भगवानले जब राम अवतार लिनुभएको थियो, त्यहाँ सेतु बन्धन गर्न जानुभएको थियो समुद्रमा। समुद्रले पहिला त थाहा पाएनन्, छोडेनन् बाटो। भगवानले जब रिसाएर भ्रिकुटी भङ्ग बनाउनु भएको थियो, तुरुन्तै त्यो जल छचल्किन लाग्यो र डराउँदै समुद्र बाहिर निस्केर भगवानका चरण कमलमा त्यहाँ चाहिँ स्तुति गर्न लागे। त्यति मात्र होइन, भगवान श्री विष्णु सधैँ क्षीरसागरमा शयन गर्नुहुन्छ, जहाँ चाहिँ ती क्षीरसागरले सधैँ, क्षीरसागर भनेको दुधको समुद्र, तिनले सधैँ भगवानलाई चाहिँ त्यो चरण कमलमा अर्चना गरिरहेका हुन्छन् भने त्यस्ता भगवानलाई हामीले जल चढायौँ भनेर मक्ख पर्नु के छ र? भगवानलाई नपुग्दो छ र जल? छैन। भगवान केवल मनको भोको हुनुहुन्छ। भगवानलाई मन आफूसँग अर्पण गर्ने मन चाहिन्छ। हामीलाई पनि त्यस्तै हो प्रभु। हामीलाई पनि कसैले मिठो मिठो खाना दियो, राम्रो गर्यो भन्दै गर्दा यदि उसको मनदेखि नै हामीप्रति श्रद्धा छैन, त्यत्तिकै उसले करले गरेको छ, भित्रभित्र कुण्ठित हुँदै दुःख मान्दै गरेको छ भने हामीलाई त्यो राम्रो लाग्दैन। हामीलाई पनि शुद्ध मनले दिएको जस्तो कुरा भए पनि हामी पनि प्यारो मानेर खान्छौँ। भगवान पनि हाम्रै जस्तै हुनुहुन्छ। भगवानलाई पनि मिठो शुद्ध मन र भित्रदेखिको श्रद्धा भक्ति नै आवश्यक हुन्छ। त्यसैले त्यही अनुसार गरौँ भनेर यहाँ भजनले पनि त्यस्तो भनेको छ। र अब हामी चतुर्थ अध्यायमा जान्छौँ। यानि यानि ह कर्माणि यैर ऐसो छन्द जन्मभि चक्रे करोति कर्ता वा हरिस्थाने ब्रुवन्तु न। भगवानले यहाँ राजा सोध्नुहुन्छ, राजा नेमी राजाले सोध्दै हुनुहुन्छ नव योगेश्वरहरूलाई, भगवानले यानि यानि ह कर्माणि, भगवानले कस्तो कस्तो चाहिँ अवतारहरू लिनुभयो र के के कर्म गर्नुभयो, त्यो अवतारमा के के गर्नुभयो त, भगवानले के कार्यको लागि कुन कुन अवतार लिइसक्नुभयो र अब के के अवतार लिँदै हुनुहुन्छ। यो एक प्रलयदेखि अर्को प्रलय बीचको जुन यो स्थितिकाल छ त्यसको अवस्थामा चाहिँ के के गर्नुभयो, भगवानले कुन कुन अवतार लिनुहुन्छ, कुन कुन लिइसक्नुभयो, त्यो विस्तारले भनिदिनुहोस् भनेर जब भन्नुभएको थियो, त्यसपछि द्रुमिलजी भन्न लाग्नुभयो, भगवानले यो वा अनन्तस्य गुणानन्ताः ननुक्रमिष्यन् स तु बालबुद्धि रजांसि भूमेर गणयन् कथश्चित् कालेन नैवाखिल शक्तिधाम्न। जसले भगवानको सम्पूर्ण गुणहरूको, सम्पूर्ण अवतारहरूको, भगवानको सम्पूर्ण लीलाको वर्णन गर्छु भनेर कसैले सोच्दछ भने त्यो केवल भ्रम मात्र हो, त्यो एउटा बच्चाले सोच्ने कुरा हो, हामीले सोच्न सक्दैनौँ। भगवानका अनन्त अनन्त कोटि चाहिँ अवतारहरू भएका छन् र त्यस्तै उहाँका कर्म पनि अनन्य छन्, हामीले त्यो सक्दैनौँ। भूतैर यदा पञ्चभिरात्मसृष्टैर पुरं विराजं विरचमीय तस्मिन् स्वंसेन विष्टः पुरुषाभिधान अवामवाप नारायणादिदेव। भगवानले अब जति जति हामीले सक्छौँ त्यो हामी वर्णन गर्दछौँ भनेर गर्न लाग्नुभयो। त्यो मध्येका द्रुमिलजीले, यो नवयोगेश्वर मध्येका द्रुमिलजी भन्न लाग्नुभयो, भगवानको प्रथम अवतार भनेको त त्यो पुरुष जब सृष्टि गर्न चाहनुभयो र मायाको आराधना गरेर एउटा अण्ड स्वरूपमा भगवान धेरै वर्षसम्म त्यही अण्डमा रहनुभयो, एउटा सुनौलो अण्डको रूपमा। र पछि त्यो अण्ड फुटेपछि समयको अन्तरालबाट त्यो अण्ड फुट्यो, त्यसपछि सृष्टि सुरु भयो। त्यहीँबाट विराट पुरुषको प्रादुर्भाव भयो, त्यहाँ प्राकट्य भयो। त्यही विराट पुरुषबाट अनेक कुराहरू त्यहाँबाट उत्पत्ति भए र त्यही विराट पुरुषलाई नै भगवानको सबभन्दा प्रथम अवतार भनेर मानिन्छ भनेर यहाँ भन्दै हुनुहुन्छ। जुन विराट पुरुषको काम के रह्यो त भन्दा यो जगतको सृष्टि गर्ने काम रह्यो र त्यहीँबाट अनेक कुराहरू प्रकट भए। त्यसपछि के गर्नुभयो त भगवानले? यत्काय एष भुवनत्रय सन्निवेशो यस्येन्द्रियस्तनुभृता मुभयेन्द्रियाणि। त्यहीँबाट पञ्चभौतिक तत्त्व, पञ्चतन्मात्रा, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय यी आदि कुराहरू त्यहीँबाट सृष्टि भए। ज्ञानं स्वत शोषणतो हो बलमोजय्या सत्वादिभिः स्थितिलयोद्भवादिकर्ता। त्यसपछि भगवानले त्यहीँबाट त्रिगुणात्मिका मायाको उत्पत्ति भयो र त्यही त्रिगुणात्मिका मायाभित्रैबाट चाहिँ शिव उत्पत्ति हुनुभयो तमोगुणबाट, रजोगुणबाट ब्रह्माजी उत्पत्ति हुनुभयो र सृष्टि गर्न लाग्नुभयो र त्यही सत्वगुणबाट भगवान श्री विष्णु उत्पत्ति हुनुभयो र त्यसबाट पालन गर्न लाग्नुभयो र ब्रह्मा शिवजीले संहार गर्ने, तमोगुणबाट विष्णुले पालन गर्ने र ब्रह्माजीले सृष्टि गर्ने, यसरी उल्टो क्रम कहिले सुन्टो क्रम यस्तो हुँदै जान्छ भनेर यहाँ वर्णन गर्दै हुनुहुन्छ। धर्मस्य दक्ष दुहितरीय जनिष्ठ मूर्त्या। र भगवानका त्यसपछिका को को भए त अवतार? पहिला त विराट पुरुष हुनुभयो, त्यसपछि सृष्टिकर्ता ब्रह्मा हुनुभयो, पालनकर्ता विष्णु हुनुभयो र संहारकर्ता शिव हुनुभयो। त्यसपछि दक्ष प्रजापतिकी पुत्री थिइन् मूर्ति भन्ने, तिनै मूर्तिसँग धर्मको विवाह भयो। धर्म र मूर्तिको कोखबाट भगवान नरनारायण जन्मिनुभयो। यहाँ नरनारायणको कथा अलि विस्तृतले दिइएको छ। नरनारायण भगवान यसरी जन्मिएपछि उहाँले नारायणो नर ऋषि प्रवर प्रशान्त नैष्कर्म्य लक्षणमुवाच चचार कर्म। नरनारायण भगवानले कर्मको चाहिँ व्याख्या गर्नुभयो। कर्म गर, निष्काम कर्म गर, भगवानमा अर्पण गर भने जस्ता यस्ता कर्महरूको चाहिँ वर्णन गर्दै हुनुहुन्थ्यो। ठुलो तपस्वी हुनुहुन्थ्यो नरनारायण भगवान र उहाँलाई नै नरनारायण भगवान नै श्रीकृष्ण र अर्जुन बनेर आउनुभएको भनेर पनि हामीले अगाडि सुनिसक्यौँ। भगवानले त्यो ब्राह्मणको पुत्र मरेका मरै गरेर भगवान अर्जुन र श्रीकृष्ण लिन जाँदाखेरि तिमीहरू नै नर र नारायण हौ भनेर भन्नुभएको थियो। भगवानको जुन मेन रूप हुनुहुन्थ्यो उहाँले, र उहाँ नरनारायणले यसरी तप गर्नुभएको थियो र सम्पूर्णमा यस्तो ज्ञान दिइरहनु भएको थियो। यज्ञ यज्ञादि सम्पूर्ण गर्नुभएकोमा यी इन्द्रजी त अत्यन्त शङ्कालु, कसैले स्वर्गको त्यो फल, स्वर्गको आसन प्राप्त गर्ने गरी चाहिँ धर्म गर्छ कि भनेर इन्द्रको कामै त्यही हुन्छ। कसैले तप गर्यो, कसैले ठुलो यज्ञ यज्ञादि शतकर्तु यज्ञहरू गर्यो भने त्यहाँ भङ्ट्याउन गइहाल्नुहुन्छ इन्द्रजी। त्यसैले यहाँ नरनारायणलाई पनि उहाँले शङ्का लागेछ, कहीँ स्वर्ग पो लिन खोज्या हुन् कि यिनीहरूले भनेर। त्यसपछि आफ्नो कामदेव देवता मध्येका कामदेवलाई अन्य अप्सराहरू साथ लगाएर पठाएछन् इन्द्रले, ल गएर ती नरनारायणको तपस्या भङ्ग गर भनेर। त्यहाँ नरनारायण भाटुङ कामदेव आफ्नो छवटै कामबाणहरू लिएर त्यहाँ आइपुगे र त्यहाँ भटाभट आफ्ना कामबाणहरू छोड्न लागे। तर नरनारायण भगवानले यो सम्पूर्ण ज्ञान भयो र भगवानले भन्नुभयो तिनीहरूलाई, तिमीहरू नआत्तिकन बस, आनन्दले बस, यहाँ तिमीहरूलाई म केही गर्नेवाला छैन भनेर जब भगवान नरनारायणले भन्नुभएको थियो, उहाँबाट त्यो कामदेवबाट छोडिएका बाणहरूले नरनारायण भगवानलाई केही पनि गर्न सकेन। त्यसपछि कामदेव अत्यन्त डराउनु भएको थियो। तर नरनारायण भगवानले आश्वासन दिने भन्नुभयो, तिमीहरू नहिँड है यहाँबाट, यहीँ बसिराख, किनभने मेरो घर शून्य नहोस्, तिमीहरू बसेर रमाइलो भएको छ भनेर यस्ता व्यङ्ग्य बाणहरू गर्न लाग्नुभयो। त्यो भएपछि अब कामदेव डराएका थिए र भगवान नरनारायणले आफ्नो तपोबलले त्यहाँ विभिन्न कामदेवभन्दा पनि राम्रो युवक र अप्सराहरूभन्दा पनि दिव्य, लक्ष्मीभन्दा पनि सुन्दरी युवतीहरू त्यहाँ प्रकट गर्नुभयो र भन्न लाग्नुभयो, ल हेर अब तिमीहरू यो मध्ये कुनैलाई लिएर जाऊ र गएर स्वर्गमा इन्द्रलाई देऊ, तिम्रो इन्द्रलाई भनेपछि तिमीहरू नडराऊ, म तिमीहरूसँग रिसाएको छैन, किनभने तिमीहरू यसको कर्ता होइनौ, यो सम्पूर्ण इन्द्रको कर्तुत हो, उनलाई लगेर जिम्मा लाऊ, के चाहन्छौ तिमीहरू, यो मध्येका एउटी लैजाऊ भन्दा उनीहरूले उर्वशीलाई लिएर गए। उर्वशी त्यही भएर नरनारायण भगवानबाट प्रकट्य भएकी अप्सरा हुन् र अगाडि उर्वशीलाई लगाएर लज्जित हुँदै मुन्टो निहुर्याउँदै त्यहाँबाट कामदेव र अन्य जुन तप भङ्ग गर्न आएका थिए तिनीहरू गए। गएपछि इन्द्रलाई सम्पूर्ण कुरा विस्तारले सुनाए। उर्वशी मत्सरः श्रेष्ठा प्रेष्ठः पुरस्कृत्य दिवं ययो ओमित्यादेशमादाय नत्वा तं सुरवन्दिन। उर्वशी मप्सरः श्रेष्ठां पुरस्कृत्य दिवं ययो। त्यहाँ अत्यन्त श्रेष्ठ अप्सरा भएकी उर्वशीलाई अगाडि लगाउँदै भगवान नरनारायणलाई नमस्कार गर्दै त्यहाँबाट स्वर्गतिर गए कामदेव आदि भनेर यहाँ भनियो। त्यसपछि को भयो त इन्द्रा यानस्य सदसि शृणातां त्रिविभौकसां उचुरनारायण बलम शक्रस्त तत्रास विस्मित। त्यसपछि भगवानको त्यो योज बल ओज बलहरू सम्पूर्ण बुझेर त्यो वर्णन सुनेर उर्वशीको जुन दिव्यता देखेर इन्द्र पनि अचम्मित भएर त्रासित पनि भए रे, ओहो नरनारायण भगवान हुनुहुँदो रहेछ, मैले यस्तो गरेँ मलाई अब के सजाय होला भनेर त्रसित पनि भए। यसपछि भगवानको हंस स्वरूप भयो। हंस स्वरूप भगवानले यो हंस अवतार लिएर चाहिँ गर्नुभयो, जुन चाहिँ हाम्रो सनातनी धर्मको उहाँ अनुयायी पनि हुनुहुन्छ। मेरो जुन मेन निम्मार्क भगवानको चाहिँ अनुयायी हंस अवतार नै हुनुहुन्छ। ब्रह्माजीले सनकादिक ऋषिहरूलाई उत्तर दिन नसकेको कुरा चाहिँ हंस अवतार लिएर भगवानले उत्तर दिनुभएको थियो र त्यसैको अनुयायीहरू यो चाहिँ निम्मार्क सम्प्रदाय भइरहेको छ। उहाँले हंस अवतार लिनुभयो र आत्मयोगको विषयमा वर्णन गर्नुभयो। भगवानले यो शरीर चाहिँ देह होइन, शरीर चाहिँ आफ्नो आत्मा होइन, आत्मा भनेको छुट्टै हुन्छ भनेर यस्तो चाहिँ ज्ञान दिनुभएको थियो। दत्त कुमार ऋषभो भगवान पितानः विष्णु शिवाय जगतां कलयावतीर्ण स्तेनारिता मधुविधा श्रुतयो हयासे। भगवानले हयग्रीवको अवतार लिनुभयो, जुन हयग्रीव अवतारबाट हयग्रीवले त्यो ब्रह्माजी जब प्रलय हुन्छ ब्रह्माजी पनि सुत्नुहुन्छ। ब्रह्माजी सुत्न लागेको बेलामा ब्रह्माजीको मुखबाट वेदहरू निस्किए। त्यो देख्ने बित्तिकै हयग्रीवले त्यहाँ गएर त्यो वेदहरूलाई लिएर गए। हयग्रीव भनेको दैत्यको स्वरूप थियो। ती हयग्रीवलाई मार्नको लागि भगवानले हयग्रीवै अवतार लिनुभयो, जसले पछि ती वेदहरूलाई हयग्रीवबाट चाहिँ मारेर त्यहाँबाट लिएर फेरि पछि अर्कोचोटि ब्रह्माजी जब उठ्नुभयो र भगवानले ब्रह्माजीलाई दिनुभयो त्यो वेदहरूको ज्ञान। यसरी हयग्रीव अवतार लिनुभयो। सत्य त्यसै नरनारायण हयग्रीव हंस अवतार। त्यसपछि भगवानले सनक सनातन सनत कुमार यस्ता सनन्दन सनातन सनत कुमार आदि चार कुमारहरूको अवतार लिनुभयो। सनक सनन्दन सनातन सनत कुमार, यी चार कुमार पनि भगवानकै अवतार हुन् र यी कुमारहरूले कलावतार लिनुभएको थियो र यी कुमारहरूले पनि धर्मको प्रचार गर्दै हिँड्नुहुन्छ। यिनै कुमारहरू एकचोटि वैकुण्ठमा भगवानको दर्शन गर्न जाँदाखेरि त्यहाँ जय विजय नाम भएका पार्षदले भित्र जान नदिँदा श्राप दिएर त्यसैबाट हिरण्यकश्यपु, हिरण्याक्ष अनि रावण, कुम्भकर्ण र यता कंस र दन्तवक्र आदि, शिशुपाल, कंस होइन, शिशुपाल र दन्तवक्रका आदि तीन अवतारसम्म यिनीहरूले दैत्यको जुनीमा जन्म लिनु पर्यो। त्यसपछि फेरि भगवानले पनि अवतार लिएर तिनीहरूलाई मार्नुभयो, यसरी उद्धार गर्नुभयो भन्ने कथा आउँछ। त्यस्तै भगवानले अरू के अवतार लिनुभयो त भन्दा ऋषभदेवको कला अवतार भगवानको अंशावतार हो यो पनि। ऋषभदेव भगवानले आफ्ना 100 पुत्र जुन 100 भाइ छोराहरू थिए उहाँहरूलाई भागवत धर्मको ज्ञान दिनुभयो, कसैलाई राजनीतिको पनि ज्ञान दिनुभयो। कर उठाउनु पर्दछ, कर माफ गर्न हुँदैन, कर उठाएर त्यो करबाट फेरि जनतालाई सुविधा दिनुपर्दछ, यी आदि कुराहरू जनतालाई पुत्र भावले पालन पोषण गर्नुपर्दछ। यसरी भगवानले यहाँ धेरै ती राजनीतिको पनि ज्ञान दिनुभएको छ भने त्यस्तै भागवत धर्मको प्रचारको लागि भागवत प्रचारक यी नवयोगेश्वरहरूलाई पनि भगवान ऋषभदेवले ज्ञान दिनुभएको थियो भने उता कर्मकाण्डमा लागेका थिए 81 भाइहरू, उहाँहरूलाई पनि ऋषभदेव भगवानले यस्तै ज्ञानका कुरा दिनुभएको थियो भने राजा एकजना भरतजी हुनुहुन्थ्यो जेठो, उहाँलाई पनि राजकाजको ज्ञान दिनुभयो र अन्य 9 भाइ चाहिँ उहाँको सहायक भएर रहेका थिए, उनीहरूलाई पनि यसरी ज्ञान दिनुभयो भगवानले। ऋषभदेवपछि मत्स्य अवतार पनि भगवानले लिनुभयो। मत्स्य अवतारमा सत्यव्रत राजालाई अब प्रलय हुँदैछ, अब सप्तर्षिहरू र यहाँ भएका मेन मेन सतबीजहरूलाई चाहिँ तिमीले एउटा डुङ्गा आउँछ त्यहाँ राखेर म माछो एउटा ठुलो माछो भएर आउँछु, त्यसमा मेरो सिङ हुन्छ, त्यहाँ त्यो डुङ्गालाई बाँध र प्रलय कालभरि तिमी त्यहीँ विचरण गरिराख मसँग र यसरी जोगाउनु पर्दछ भनेर ज्ञान दिनुभएको थियो। र त्यही अनुसार चाहिँ सत्यव्रत राजाले पनि गर्नुभएको थियो। र अहिले जुन यो सप्तम वैवस्वत मनु हुनुहुन्छ उहाँ उही सत्यव्रत राजाकै अवतार हो भनिन्छ। यसरी भगवानले बचाउँदै जानुभयो। वराह अवतार लिनुभयो। वराह अवतार हिरण्याक्षले पृथ्वीलाई लगेर जलभित्र लुकाएको थियो। त्यसमा मनु महाराजले गएर भगवानलाई ब्रह्माजीलाई स्तुति गर्नुभयो, मैले सृष्टि कहाँ गर्ने, पृथ्वी छैनन् भनेपछि वराह अवतार भगवानले वराह अवतार धारण गर्नुभयो। ब्रह्माजीको भ्रिकुटीबाट निस्किनु भयो भगवान र गएर आफ्नो त्यो धाराले, त्यो वराहले त सुँघ्ने शक्ति धेरै हुन्छ, पृथ्वीको चाहिँ तन्मात्रा भनेको गन्ध हो, त्यो गन्ध सुँघ्दै सुँघ्दै त्यो समुद्र मुनिबाट गएर पृथ्वीलाई माथि उठाएर ल्याएर राखिदिनु भयो र हिरण्याक्षलाई उद्धार गर्नुभयो भगवानले भन्ने कथा त्यसमा आउँछ। त्यसपछि वराह अवतारको यही काम भयो। त्यसपछि कूर्म अवतार पनि भगवानले धारण गर्नुभयो। जब समुद्र मन्थन गर्न लागि थियो देव र दानव मिलेर, त्यो बेलामा समुद्र मन्थन गर्दा मन्दराचल पर्वतलाई लगेर राखिएको थियो, बासुकी नागको ताँदो बनाइएको थियो, त्यो नेति क्या मदानी नेति यो सब चाहिन्छ नि हो। त्यस्तो बेलामा जब चाहिँ मन्थन गर्न लागिएको थियो त्यो बेला मन्दराचल पर्वत चाहिँ तल तल धासिँदै गयो। त्यो समुद्रभित्र धसिँदै गएपछि भगवानले कछुवाको अवतार लिएर त्यहाँ भित्र गएर बसिदिनु भयो, जसले गर्दा कछुवामाथि त्यो मन्दराचल मन्थन भएर त्यहाँबाट अमृत विष आदि विभिन्न कुराहरू निस्किए। लक्ष्मी प्राकट्य हुनुभयो, चन्द्रमा त्यहीँबाट निस्किनु भयो र ऐरावत हात्ती, त्यो यस्ता यस्ता कुराहरू त्यहाँबाट निस्किएका थिए र भगवानले यसरी कमठ अवतार पनि लिनुभएको थियो। र भगवानले त्यही बेलामा तिनवटा अवतार धारण गर्नुभयो। मोहिनी अवतार धारण गरेर त्यो अमृत चाहिँ जुन धन्वन्तरी अवतार पहिला धारण गर्नुभयो, धन्वन्तरी अवतारबाट अमृतको घडा लिएर निस्किनुभयो। त्यसपछि त्यसमा फेरि झगडा हुन थाल्यो, कसले खाने अमृत भनेर। त्यसपछि मोहिनी अवतार लिएर दानवहरूलाई मोहित पारेर देवताहरूलाई अमृत पिलाउन सफल हुनुभयो भगवान। बोलो मोहिनी अवतार भगवान की जय। यसरी भगवानले विभिन्न अवतार लिँदै जानुभयो। मोहिनी अवतारपछि मन्दराचल पीठमा धारी गर्नुभयो। त्यसपछि नरसिंह अवतार पनि भगवानले धारण गर्नुभयो। नरसिंह जब आफ्नो बालभक्त प्रहलादलाई आफ्नै पिता हिरण्यकश्यपुले अत्यन्त दुःख दिन लाग्यो, कहिले हात्तीले कुल्चाउँथ्यो, कहिले चाहिँ पहाडबाट खसाउँथ्यो, सर्पलाई टोकाउँथ्यो, कहिले चाहिँ आफ्नै बहिनी होलिकाको काखमा राखेर जलाउँथ्यो, यी विष खान दिन्थ्यो, के के गर्दैनथ्यो। त्यस्तो देखेर भगवान अत्यन्त जलित हुनुभयो। सम्पूर्ण त भगवानले आफूले ग्रहण गर्नुभयो, बचाउनु भयो र अन्त्यमा अति गाह्रो भयो जब काट्न आएको थियो प्रहलादजीलाई। त्योपछि भगवान आफै प्रकट भएर नरसिंहको अवतार धारण गरेर ती हिरण्यकश्यपुलाई पनि मुक्ति दिलाउनु भयो र आफ्ना प्रहलाद भक्तलाई संरक्षण गर्नुभयो भगवानले भन्ने कथा यहाँ आउँछ। त्यस्तै भगवानले अरू के के अवतार लिनुभयो त?
वामन अवतार लिनुभयो कश्यप र अदितिका गर्भबाट। जब देवताहरूलाई बलि महाराजले सम्पूर्ण जितेर आफ्नो अधीनमा पारे, स्वर्ग देवताहरू भागरे भाग भए, त्यो अवस्थामा देवताहरूको कष्टलाई निवारण गर्नका लागि माता अदितिले तपस्या गर्नुभयो, पयोव्रत भन्ने व्रत लिनुभयो। त्यसबाट वामन भगवानले प्रकट्य हुनुभयो। वामन भगवानले अब के गर्ने त भन्दा मेरा पुत्रहरू साह्रै दुःखमा छन्, उद्धार गर्नुहोस् प्रभु भनेर जब अदिति माताले भन्नुभएको थियो, भगवान वामन भगवान जानुभयो भिक्षा माग्न बलि महाराज कहाँ। बलि महाराजले सम्पूर्ण सर्वस्व दान गरिदिँदा 3 पाइला जमिन दान गर्नुभएको थियो केवल, त्यसैबाट भगवानले सम्पूर्ण हरण गरेर लिनुभयो। आत्मसमर्पणको जुन भक्ति हुन्छ त्यो बलि महाराजसँग छ भनिन्छ, किनभने उहाँले 2 पाइलामा नै भगवानले सम्पूर्ण नापिहाल्नुभयो यो त्रिभुवन। त्यसपछि त तेस्रो पाइला कहाँ राखौँ भनेपछि मेरै शरीरमा राख्नुहोस् भनेर आफ्नो शरीरसम्म सम्पन्न अर्पण गरिदिनु भयो बलि महाराजले। त्यसपछि त्यसैले आत्मसमर्पणको जुन भक्त भनेर चिनिन्छ बलि महाराजलाई चिनिन्छ। भगवानले दयापूर्वक बलि महाराजलाई सुतलमा विश्वकर्मालाई अत्यन्त रमणीय पुरी बनाउन लगाएर त्यहाँ बास दिनुभयो र आफू त्यहीँ पालेको रूपमा भगवान बस्नुहुन्छ सधैँ भनिन्छ। यसरी भगवानले त्यसरी गर्नुभयो वामन अवतारमा। त्यस्तै परशुराम अवतार लिनुभयो भगवानले जमदग्नि र रोहिणीका गर्भबाट भगवान परशुरामको प्रकट्य भयो। परशुरामजीले आफ्नो पिताको पितृको वचनलाई पुरा गर्नलाई आफ्ना दाजु 4 भाइ 5 भाइ दाजुभाइ हुनुहुन्थ्यो, दाजुहरूको र माताको पनि शिरछेदन गर्नुभएको छ। र पछि तिनै पिताको शक्ति जानेर उहाँले गर्नुभयो र पछि पिता खुसी भएर के वर माग्छौ माग भन्दाखेरि मैले यो मारेका मेरा माता र पिता दाईहरू सबै जिउन् र मैले मारेको कुनै खबर थाहै नहोस् भनेपछि त्यही अनुसार भयो। र भगवान परशुरामले तिनै माता पिताको आज्ञालाई शिरोधार्य गर्दै 21 चोटिसम्म क्षेत्रीहरूबाट विनाश गराउनु भयो पृथ्वीलाई भनिन्छ। केवल एउटा चाहिँ नारी कवच भन्ने हुनुहुन्थ्यो, उहाँलाई मात्रै नारीहरूले कवचको रूपमा चाहिँ छेकेर उहाँ हुनुहुन्न भन्ने हिसाबले उहाँबाट नै फेरि क्षेत्रीयहरूको विस्तार भएको हो, नत्र 21 चोटिसम्म परशुराम भगवानले यो भूमिबाट क्षेत्रीयहरूलाई निर्मूल पार्नु भएको थियो। किनभने क्षेत्रीयहरू अति चढेका थिए, बल र ऐश्वर्यले महत्त्व भएका, कसैलाई नटेर्ने। त्यसैले जमदग्निको गोठमा रहेको घरमा त्यो कुटीमा रहेको गाईलाई, कामधेनु गाईलाई हरण गरेर लगेका थिए बलजपति। त्यस कारणले र पछि र उहाँकै फेरि शिर पनि छेदन गरेका थिए जमदग्निको। त्यही कारणले 21 चोटिसम्म परशुराम भगवानले चाहिँ यो पृथ्वीबाट क्षेत्रीयहरूलाई निर्मूल पार्नु भएको छ। भगवानको परशुराम अवतारले यो गर्नुभयो भने त्यसपछि भगवानले राम अवतार लिनुभयो। रावण, कुम्भकर्ण जस्ता चाहिँ धेरै दैत्यहरू पृथ्वीमा आइसकेका थिए। त्रेता युगमा भगवानले राम अवतार लिनुभयो, जसमा धेरै दानवहरूको उद्धार गर्नुभयो। समुद्रमा गएर सेतु बन्धन गर्नुभयो। रामेश्वर भगवानको शिवजीको पूजा अर्चना पनि गर्नुभयो र मर्यादा पुरुषोत्तमको पाठ सिकाएर जानुभयो भगवानले। त्यस्तै सीता माताले नारीहरूले कसरी चाहिँ व्यवहार गर्नुपर्दछ भन्ने नारी धर्मको चाहिँ पाठ सिकाएर जानुभयो। त्यस्तै भगवानको कृष्ण अवतार भयो द्वापर युगमा। भगवान श्रीकृष्ण देवकी र वसुदेवका गर्भबाट त्यो कंसको जेलमा जन्मिनुभयो र भनिन्छ भगवानलाई वसुदेवका घर भगवानको जन्म भयो भनेर। यहाँ जेलमा जन्मिनु भएको थियो भनिन्छ वसुदेवको घरमा, किनभने जहाँ आफ्नी श्रीमती हुन्छन् त्यहीँ पुरुषको घर हुन्छ भनिन्छ। यदि कोही श्रीमती नभएका पुरुष छन् भने उनीहरूको जस्तो ठुकै बङ्गाला, ठुलो बङ्गाला भए पनि त्यसलाई घर मानिँदैन रे। तर जहाँ पत्नी हुन्छन् त्यही घर हो। त्यसैले वसुदेव देवकीजीसँगै हुनुहुन्थ्यो, त्यसैले वसुदेवजीको घर त्यही कारागारमा थियो र भगवान त्यही वसुदेवजीको घरमा जन्मिनुभयो भनिन्छ। त्यस्तै भगवानले श्रीकृष्ण अवतारमा तीनटा रूप धारण गर्नुभएको थियो। वसुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध, यी चारै भगवानका चतुर्व्यूह रूप भनिन्छ। त्यस्तै भगवानले बौद्ध अवतार, अब त्यहाँ के के गर्नुभयो भन्ने कुरा त मैले अगाडि कति सुनाइसकेँ, भगवानको चरित्र अहिले पनि सुनाइरहेको छु, भगवान श्रीकृष्णले कति उद्धार गर्नुभयो भन्ने कुरा। त्यसपछि बुद्ध अवतार लिनुभयो भगवानले। बौद्ध अवतार लिएपछि नष्ट धर्महरू सबै नष्ट हुँदै गएका थिए, ती नष्ट धर्महरूलाई फेरि प्रकट गराउनुभयो र भक्तहरूलाई पालन गर्नुभयो, भक्तजनहरूको पालन गर्नुभयो र अभक्तहरूलाई क्षय गरेर जुन धर्म नष्ट भएको छ त्यसलाई चाहिँ जोगाउनु भयो भनेर भनिएको छ। त्यस्तै कल्की अवतार लिनु हुन्छ भगवानले। अब बौद्ध अवतारसम्म यहाँ कुन कुन अवतार लिनुभयो र कुन कुन लिन बाँकी छ सबै वर्णन गर्नुहोस् भनेको हुनाले अब कल्की अवतार चाहिँ लिन बाँकी छ भनेर यहाँ भन्दै हुनुहुन्छ। शूद्र राजाहरूको अत्यन्त बिगबिगी चल्दछ जब पृथ्वीमा, तिनीहरू मैमत्त हुन्छन्। त्यसपछि भगवानले कल्की अवतार लिएर कालो घोडामा चढेर कालो भगवान त्यहाँ चाहिँ सम्पूर्ण ती दुष्ट राजाहरूलाई क्षय गर्दै हुनुहुन्छ भनेर वर्णन गरिएको छ। यस्तै यस्तै अनेक अवतारहरू लिनुहुन्छ भगवानले। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि, ओम जय जगदीश हरे भनिन्छ नि। भगवानले युग युग अनुसार कहिले कहाँ भक्तलाई बचाउनु पर्छ, कहिले कहाँ के गर्नुपर्छ त्यो अनुसारको रूप लिनुहुन्छ भगवानले। भगवान श्रीकृष्ण अवतार लिँदाखेरि मेन भगवानले गाई ब्राह्मणको रक्षा गर्नुभएको थियो। वेद, गाई र ब्राह्मण यिनको मेन रक्षक हुनुभएको थियो भगवानले। ब्राह्मणलाई त आफ्नो इष्ट देवता नै मान्नुहुन्थ्यो। यसरी भगवानका विभिन्न अवतारहरूको वर्णन यस अध्यायमा गरियो। जसले यो अध्याय श्रवण गर्दछ त्यो मुक्तिको दाता, मुक्तिको अधिकारी हुन्छ र मुक्त भएर जान्छ भन्दै यो यसपछि यो अध्यायसम्मको कुरा मैले आजलाई यहीँ टुङ्ग्याएँ। जय जय श्री राधे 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 गोविन्द गोविन्द राधे राधे राधे।